भारतको इतिहासमा जवाहरलाल नेहरूपछि ह्याट्रिकको बाजी मारेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला देशी तथा विदेशी शक्तिका चेपुवामा परेका छन्। अघिल्लो कार्यकाल शक्तिशाली प्रधानमन्त्रीका रूपमा काम गरेका मोदी तेस्रो कार्यकाल सम्हाल्दै गर्दा भने केही कमजोर बनेका छन्। कमजोर प्रधानमन्त्रीका रूपमा सत्ता हाँकिरहेका मोदीले यति बेला देशभित्रै आन्दोलनको सामना गर्नु परेको छ। भारतको पश्चिम बंगाल राज्यको कोलकातामा गत अगस्त 9 मा महिला डाक्टरको बलात्कारपछि हत्या भएसँगै यति बेला तेलङ्गाना, तमिलनाडु, उत्तर प्रदेश र मुम्बई लगायतका विभिन्न सहरहरूमा विरोध प्रदर्शन चर्किँदै गएको छ। यो सँगै अहिले भारत सरकार विरुद्ध अर्को आन्दोलन समेत थपिएको छ। सरकारी जागिरमा अनुसूचित जाति र जनजातिले पाउँदै आएको आरक्षणमा उपश्रेणी लागू गर्ने बारे सर्वोच्च अदालतले गरेको निर्णयको विरोधमा भारतभर आन्दोलन चर्किएको छ। त्यहाँका सर्वोच्च अदालतले यो महिनाको सुरुमा 20 वर्ष पुरानो आदेशलाई उल्टाउँदै आरक्षणभित्र उपश्रेणीको व्यवस्था गरेको थियो। यसअघि अनुसूचित जातिलाई सिँगै एउटा समूह मानिन्थ्यो, तर अगस्त 1 को निर्णयमा भने तोकिएको आरक्षणमा जातिगत आधारमा कोटा निर्धारण गर्न आदेश दिएको थियो। अनुसूचित जातिभित्र वर्गीकरणले अनुसूचित जाति र जनजातिको संवैधानिक अधिकारी जोखिममा पर्ने भन्दै यसलाई खारेज गर्न आन्दोलनकारीहरूले माग गरेका छन्। छिमेकी देश बंगलादेशमा आरक्षण कोटाकै मुद्दालाई लिएर चर्किएको आन्दोलनबाट शेख हसिनाको सरकार ढलेको बेला त्यस्तै आगो भारतमा पनि सल्किन सक्ने आकलन भइरहेको छ। विभिन्न आन्दोलनले मात्रै नभई मोदी सदनमा समेत विपक्षीको घेराबन्दीमा पर्न थालेका छन्। बंगलादेशका हिन्दूहरू जीवन रक्षाका लागि भारतमा प्रवेश गर्न थालेपछि सीमा सुरक्षामा कडाई गर्नुपर्ने भन्दै विपक्षीहरूले सदनमा मोदी सरकारको व्यापक विरोध गरिरहेका छन्। अहिले मोदी आन्तरिक राजनीतिमा मात्रै नभई विदेशी शक्तिको समेत चेपुवामा पर्दै गएका छन्। भारतका छिमेकी दक्षिण एसियाली देशहरूमा पश्चिमा शक्ति राष्ट्रहरू चीन र बढ्दो प्रभाव मोदीका लागि चुनौती बन्दै गएको छ। मोदीमाथि अमेरिकाको पनि दबाब उत्तिकै छ। यसअघि मोदीले रुसको भ्रमण गरेर फर्केका थिए। रुसलाई परास्त पार्ने जोड बलका साथ अमेरिका लागेको अवस्थामा मोदीले रुस भ्रमण गरेपछि पश्चिमा शक्ति उनीसँग रुष्ट बन्दै आएका छन्। अहिले मोदी रुससँग लडाईँ गरिरहेका युक्रेनको यात्रामा छन्। एक आपसमा सङ्घर्ष गरिरहेका रुस युक्रेनसँग मोदीले समानान्तर सम्बन्ध स्थापना गर्न खोजेको देखिन्छ, तर दुई फरक ढुङ्गामा दुई खुट्टा राख्दा दुर्घटना हुने भन्दै मोदीको रणनीतिमाथि प्रश्न उठाउन थालेको छ। यद्यपि मोदीको युक्रेन यात्रा र भ्लादिमिर जेलेन्स्कीसँगको भेटले पश्चिमा शक्तिलाई कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।